कहिलेकाहीँ समय यति छिटो आइदिन्छ अरे के भविष्य, कहिलेकाहीँ भविष्य यति छिटो आइदिन्छ अरे, त्यसको लागि तयारी नगर्ने संस्था र व्यक्ति लोप हुनुको विकल्प छैन भन्छ। अहिले पनि भविष्य छिटो आएको। 84मा हामी चुनावमा जानुपर्ने थियो, 82मा चुनावमा आयौँ। 82मा पनि यति छिटो तरिकाले कि हठात बलात् बहुत समस्या समस्या घेरेर हावा हुन्डरी बादल सुनामी सबैको प्रहारसँग हामीले चाहिँ मुकाबिला गरेर चुनावमा गयौँ। त्यसकारणले यहाँले भनेको कुरासँग मेरो के सहमति हो भनेपछि आजको समय सापेक्ष दुनियाँसँग मेल खाने उदार खुला अर्थतन्त्र होला, प्रजातान्त्रिक राजनीतिक राजमार्ग होला, केही मूलभूत विषय हाम्रो समाजको अभिन्न अङ्ग बनिसकेका छन्। यो भित्र रहेर नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाउने हो। तर एउटा दावाका साथ के भन्न सक्छ कि 2007 सालको जति बेला जनता नागरिक थिएनन्, रैतीका रूपमा थिए, त्यति बेलाको पनि उत्तर आधुनिक नेपालमा प्रवेश गराउनका लागि काम गर्ने पार्टी बीपी कोइरालाको प्रथम सरकारले जो जननिर्वाचित सरकार थियो त्यसले ल्याएको समाजको परिवर्तनमा त्यसले गरेको योगदान के अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा होला, कि जग्गा वीरता उन्मूलनको बारेमा होला, कि छुवाछुतको अन्तको बारेमा होला, कि शिक्षा स्वास्थ्यका बारेमा जति त्यो सरकारले कमिटमेन्ट मात्रै गरेन, प्रतिबद्धता मात्रै गरेन, काम गर्यो, त्यो विषयदेखि लिएर आज नेपाली जनता 62-63मा गणतन्त्रमा स्थापित गरेको, अझ त्योभन्दा अगाडि 46 सालमा हामी त्यसको लिडरसिप गरेको, आजका दिनसम्म नेपाली कांग्रेस पार्टी कतै न कतै परिवर्तनको वाहक हो। त्यस कारणले हामी समयको अनुकूल छौँ जस्तो मलाई लाग्छ। आज पनि त्यसलाई डोर्याउन हामी तयार छौँ। तर यसपटकको चाहिँ त्यहाँ के जोड्नु भएन कि यसपटक भविष्य चाहिँ यति छिटो आयो कि हामीले त्यसको तयारी गरेका थिएनौँ। त्यस कारणले हामी के भयौँ, थोरै साइड भयौँ, अरू आए। एउटा कुरा। दोस्रो कुरा के समाज 48 सालको क्वेसनार लिएर हामीले रिसर्च, हामीले सर्वे गरेछौँ। 48 सालको मेन्टालिटी समाजशास्त्रको अध्ययन गरेर हामीले 82 सालको चुनाव ड्राइभ गरेछौँ, जहाँ न क्वेसन मिल्यो, न उत्तर मिल्यो, न हामीले बनाएको कार्यक्रम मिल्यो, न मान्छे जनताको चिन्तन मिल्यो। त्यसले हामीलाई ठुलो पाठ सिकाएको छ अहिले। यसलाई पनि अब हामी चाहिँ यसलाई चाहिँ समीक्षाको विषय बनाउँछौँ। थुप्रै विषय थिए, पार्टीको आन्तरिक जो झगडा थियो त्यो विषय होला। सत्य कुरा त हामीले समयअनुसार आफूलाई अपडेट गर्न नसकेकै हो। जनताको मनोवृत्ति, समाजशास्त्रको नयाँ अध्ययन भएन। आज सबैले विशेषतः त हिजो पद प्रतिष्ठा आर्जन गरेर कार्यकारी भूमिकामा काम गरिसकेका नेतागणले चाहिँ ठुलो रियलाइजेसन गर्नुपर्ने जरुरत छ। र नयाँ युवा पुस्ता जो हामी नयाँ अगाडि बढ्न खोजिरहेका छौँ, हामीले समाजको पुरानो अध्ययनले पुग्दैन भनेर नयाँ अध्ययन चाहिँ गर्नुपर्ने भएको छ। रिसर्च अनुसन्धान नयाँ नभइकन जनताका अपेक्षा, जनताको चिन्तन, समाजमा आएको बदलाव, प्रविधि र चेतनामा जुन किसिमको एउटा ठुलो फड्को मारेको छ, हामी त्यसलाई नहेरिकन हिजोकै ढर्राले, हिजो जसरी मुम्बईबाट सम्पर्क समितिले दिएका माइकहरू र त्यो पम्पलेट बाँडेर हामी चुनाव जित्ने जो परम्परा थियो, त्यो मोडेललाई धेरै हामीले त्यसलाई रिफाइन गरेनौँ, त्यसलाई चाहिँ नयाँ बनाएनौँ, नयाँमा गएनौँ। आज धेरै परिवर्तन आइसकेको थियो, त्यहाँ हामी गएनौँ। अब हामी परिष्कृत हुनुपर्छ। जनताको वान टु वान, जनता भनेको त अहिले नेपालको बडो एउटा कुरा के लाज मान्नु हुँदैन भने नेपालको परिवर्तनको, यहाँ राजनीतिक प्रणाली परिवर्तन, शासनमा स्थापित हुनेहरूको परिवर्तनको जो एउटा डिस्कोर्स छ त्यो हाम्रो एक किसिमले देशभन्दा बाहिरबाट नै भएको छ। हिजो राणाका विरुद्धमा सङ्गठन गर्ने नेपालीहरू भारतमा गए, कलकत्ता होला, बनारसमा गए, त्यहाँ नयाँ डिस्कोर्स स्थापना भयो र तत्कालीन राणाशाहीको अन्त भयो, लोकतन्त्रको उदय भयो। त्यस पछाडि पनि कतै न कतै त्यतै त्यतै कम्युनिटीलाई मिलाएर बिचमा निरङ्कुश शासन गर्नेहरूले पनि त्यो काम गरे होलान्। 46 सालको परिवर्तनको आधार पनि हामी भित्र र बाहिर बस्नेहरूकै बिचमा समन्वय भएर भएको हो। माओवादीको त तपाईँले आफैले अध्ययन गर्नुभएको छ, त्यो पनि त्यसैको वारी र पारी धेरै कुराहरूसँग सामिप्यता, हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू पनि नेपालको टेरिटोरीभन्दा बाहिर थिए, उहाँहरूको कारणले पनि परिवर्तन भएको। ठ्याक्कै आज उभिँदै गर्दाखेरि 80 लाखभन्दा बढी नेपाली विदेशमा छन् भनेर हामी भनिरहेको बेलामा पनि नेपालमा परिवर्तनको डिस्कोर्स चाहिँ यसपटकको पनि नेपालमा बसेका भन्दा नेपालभन्दा बाहिर भएका दाजुभाइ दिदीबहिनीका माध्यमले त्यो डिस्कोर्स, त्यो नयाँ बहस, नयाँ धार सुरुवात भएकै हो। त्यो सुरुवात भएको त्यो आज होइन, त्यो 15 वर्ष यतादेखि भइरहेको थियो। हामीले त्यसलाई चाहिँ धेरै नजरअन्दाज गरेका कारणले यहाँ पुगेका हौँ हामी। किन आइरहेको छ? एकजना कुनै जनकपुरको एउटा यादव भाइ बिहे गरेर चाहिँ 2 लाख रुपियाँ लोन लिएर बिहे गर्यो, बिहे गरेर कतार गयो, बा बिरामी थिए, बाबुको पनि मृत्यु भयो। एक वर्ष पनि आउँदाखेरि बिहे गरेको श्रीमती पनि हुनुहुन्न। त्यो पीडा, बाको मलामी जान नपाएको पीडा, आमाको बिरामीमा सहयोग गर्न नपाएको पीडा, अनि आफ्नो ऋणको पीडा को जो कुरा कलेक्सन उहाँहरूमा थियो, त्यो उनीहरू के चाहन्थे कि मेरो देश कम्तीमा 30, 35, 40, 50 हजार रुपियाँसम्म स्यालेरी खाने बनिदिए त हुन्थ्यो नि। अमेरिका र युरोप त अस्ट्रेलिया त नबन्ला, तर न्यूनतम मेरो जीवन मेरो परिवार चलाउनका लागि त यो देश बनाइदिएको भए हुन्थ्यो नि भन्ने लाग्यो। यो नबनाउने को हो भन्दाखेरि राजनीति हो। राजनीतिमा को को हो भन्दाखेरि तत्कालीन दलहरू हुन्, दल भन्दाखेरि को हो भन्दाखेरि त्यसका लिडरहरू हुन्। त्यो आक्रामक थियो, त्यसको उत्तर, त्यसको समाधान नखोजेका कारणले हामी यहाँ पुगेका हौँ। र आजको जसरी हिजो जेनजी विद्रोह भयो, जेनजी विद्रोहमा पनि कतै न कतै हाम्रो नयाँ परिवर्तनको उत्कण्ठ चाहना भएका देश र विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूको बढी लगाव थियो। यहाँसम्म पुगेका छौँ हामी। तसर्थ आज पनि हामीले अब त नेपालभित्र बस्ने र नेपाल बाहिर रोजगारीका लागि विभिन्न कारणले गएका नेपालीहरूको समग्र आङ्कलन गर्न सकिएन भने बीपी कोइरालाले के भन्नुभयो भन्दाखेरि नेपाल भनेको भूगोल मात्रै होइन, यो त भावना पनि हो। नेपाल निर्माण गर्नुपर्छ, नेपाल राम्रो हुनुपर्छ, नेपाल समृद्ध हुनुपर्छ भन्ने भावना बोकेर विश्वमा बसेका जहाँ जहाँ नेपाली छन् त्यो पनि नेपाल एउटा, त्यो पनि राष्ट्रियताभित्र पर्छ। त्यस कारणले राष्ट्रियता आज देश निर्माण गर्ने कुरा केवल नेपालमा बसेका तपाईँ हामी मात्रै होइनौँ, यसलाई पनि यसको पनि विषयमा चिन्तन गर्नुपर्ने बेला भएको छ। धेरै कुरा यसपालिको चुनावले सिकाएको छ, धेरै कुरा आइडेन्टिफाई भएको छ, धेरै कुरा निष्कर्ष आएको छ। फेरि नेपाली काङ्ग्रेसलाई त्यसै अध्ययन, त्यसै आफूले पाएको जो रिजल्ट छ, आफूले आएको जो अनुसन्धान छ, त्यो अनुसन्धानलाई सफल बनाउनका लागि फेरि पनि नेपाली काङ्ग्रेस पार्टी लास्टमा पनि मैले भन्नुपर्छ, यो युनाइट हुने कुरा, एकताबद्ध हुने कुरा, अगाडि बढ्ने कुरा, सहकार्य गर्ने कुरा। हामीले हिजो तपाईँ हामीले भन्दैछौँ नि त, तत्कालीन शेरबहादुर देउवाको सरकारले चाहिँ प्रचण्डको टाउको मूल्य तोक्यो, ओके, अनि प्रचण्डजीले पनि गोली हाल्नुभयो शेरबहादुर देउवालाई। त्यो त्यति फैसला त्यति दूरी गइसकेका हामीहरू त एक ठाउँमा मिल्यौँ भने त्यसो भए त हिजो सिंहदरबार जलाउने र अनि संसद जलाउनेसँग कसरी मिल हुन्छ? तर मैले त के भने कि अब यो डाकु रत्नाकरबाट वाल्मीकि बनेको उदाहरण भएको हाम्रो सोसाइटी हो। त्यस कारणले एउटा मान्छे सुध्रिन्छ, अर्को समूह सुध्रिन्छ भन्ने विश्वास त राख्नै पर्यो नि। त्यो हो भने त हामी त सँगै बसेका आफै भोलि फेरि पोलिटिक्स डेमोक्रेसीमा त हेड काउन्ट त हुने नै हो नि। अनि अलायन्स गर्न नसक्ने, सङ्गठित गर्न नसक्ने, अरूको भावना एकले अर्कोलाई नबुझ्न सक्ने हो भने त कसरी जनताको भावना बुझ्न सक्छ त? फरक दृष्टिकोण भएका जनतालाई त कम्तीमा आफ्ना प्रस्ताव राखेर भोट लिने एउटा साहस गर्नुपर्ने बेलामा हामीभित्र छरिएर रहेकाहरू एक ठाउँमै बस्नुपर्छ भन्ने कुरा हो। यसको विकल्प धेरै सुन्दर अर्को विकल्प छैन।